नमस्कार। आज 10th September विश्वभरि विश्व आत्महत्या रोकथाम दिवसको रूपमा सेलिब्रेसन गर्ने गरिन्छ र अहिले सन् 2024का लागि "Changing the Narrative on Suicide" को नाराका साथ यो दिवसलाई चाहिँ विश्वभरि मनाइएको छ। विशेषतः आत्महत्याको बारेमा भएका घटनाहरू, कथाहरू, पीर व्यथाहरूलाई अलिकति परिवर्तन गर्नुपर्छ, यसको बारेमा छलफल चाहिँ गर्नुपर्छ। समाजमा भएको विद्यमान स्टिग्मा र डिस्क्रिमिनेसनलाई कम गर्नुपर्छ र ती जोखिममा परेका व्यक्तिहरूलाई चाहिँ इन्करेजमेन्ट गर्नुपर्छ, इम्पावरमेन्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ मनाइने चाहिँ गरिन्छ। र वास्तवमा आत्महत्या एउटा मनको समस्या हो, मनको रोगको समस्या हो र यसलाई मानसिक रोग अन्तर्गत मध्यम खालको समस्याको चाहिँ रूपमा राखिन्छ। र नेपालको आँकडा हेर्दाखेरि यो सन् 2024मा 7223जना ले आत्महत्या चाहिँ गरेको आँकडा आज चाहिँ पब्लिस भएको छ, जसमा सबैभन्दा धेरै कोशी प्रदेशमा छ भने सबैभन्दा कम सुदूरपश्चिम र गण्डकीमा छ। र यो आत्महत्यालाई हेर्दा हामीले एकदम सामान्य चाहिँ रूपमा हेर्छौँ र यसको गहिराई, यसको कारणहरू एकदमै धेरै नै भएका हुन्छन्। र विभिन्न आर्टिकलहरू र रिसर्चहरूले के बताउँछ त भने जति पनि आत्महत्याहरू हुन्छन्, त्यो आत्महत्याको 60% कारण चाहिँ डिप्रेसन हुन्छ भनेको छ र बाँकी रहेको 40% चाहिँ कारण मान्छेहरूमा रिस, राग, ईर्ष्या, इगो, त्यसपछि आएर चाहिँ नेगेटिभिटी, असफलता, विभिन्न खालका पारिवारिक, सामाजिक, आर्थिक, व्यक्तिगत, बिहेभियर, अल्कोहल, ड्रग यस्ता कारणहरूले चाहिँ आत्महत्या गर्नेमा चाहिँ प्रमुख भूमिका खेलेका हुन्छन्। त्यसकारण हामीले आत्महत्यालाई एउटा चाहिँ मेजर समस्याको चाहिँ रूपमा लिएर चाहिँ यो बुझ्नुपर्छ र आत्महत्या यो कारणले हुन्छ भन्ने थाहा पाइसकेपछि यसको हामी चाहिँ रोकथामको लागि चाहिँ सबैले आफ्नो तह र चाहिँ तब्काबाट चाहिँ प्रयास गर्नुपर्छ। मुख्यतया आत्महत्यालाई सिम्पल्ली रूपमा लिनु हुँदैन। कुनै पनि व्यक्तिले मलाई मर्न मन लागेको छ अथवा कोही व्यक्तिले म मर्न जान्छु भन्यो भने हामीले यसलाई खिसीट्युरीको रूपमा खिसी गरेर बेवास्ता गर्छौँ। तर कुनै पनि मान्छेले मनमा पीडा नभइकन, वेदना नभइकन, यहाँ समस्या नभइकन आत्महत्याका कुराहरू चाहिँ गर्दैन र आत्महत्याको प्रयास पनि गर्दैन। त्यसकारण चाहिँ उसले भनेका यी कुराहरूलाई बिना पूर्वाग्रही रूपमा लिएर त्यससँग चाहिँ छलफलहरू गर्नुपर्छ, उसँग चाहिँ समस्या के हो बुझ्नुपर्छ, उसका समस्याहरूलाई चाहिँ गोपनीयता राख्नुपर्छ र चाहिँ मुख्यतया के हो त भन्दा आत्महत्या को रोकथामको लागि चाहिँ उसँग हामी इम्प्याथी भन्छौँ कि समानुभूति, सहानुभूति होइन कि समानुभूति भएर चाहिँ कुराकानीहरू चाहिँ गर्नुपर्छ। त्यस कारण चाहिँ अझ मुख्य चाहिँ रूपमा के गर्नुपर्छ त भन्दा यसका लागि चाहिँ परामर्श गर्नुपर्छ। औषधिको चाहिँ उपचार गऱ्यो भने डिप्रेसन कम हुन्छ, डिप्रेसन कम भयो भने आत्महत्या कम हुन्छ। त्यस कारण चाहिँ त्यसपछिको चाहिँ भनेको चाहिँ असल वातावरणहरू चाहिँ सिर्जना गर्नुपर्ने हुन्छ, चाहे त्यो अफिस होस्, चाहे त्यो घर होस्, चाहे स्कुल होस्, चाहे समाज होस्, जहाँ पनि के गर्नुपर्छ भन्दा वातावरण चाहिँ राम्रोसँग चाहिँ क्रिएसन चाहिँ गरियो, राम्रोसँग परामर्श गरियो र चाहिँ औषधिको सहयोगले उसलाई आत्महत्याका चाहिँ समस्याहरूलाई चाहिँ निराकरण चाहिँ गर्न सकिन्छ। त्यस कारण चाहिँ आत्महत्यालाई हामीले सामान्य समस्याको रूपमा लिएर, खिसीटुरीको रूपमा लिएर चाहिँ नसोचौँ कि यसलाई चाहिँ यो साँच्चैकै मनैबाट आएको चाहिँ समस्या हो भनेर चाहिँ बुझेर उसका समस्याहरूलाई सम्बोधन गर्न सकियो, छलफल गर्न सकियो भने आत्महत्या जुन अहिले चाहिँ नेपालमा यस्तो स्टाटस छ, विकराल अवस्था छ, यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र मान्छेको यो सुन्दर जीवनलाई, प्रकृतिले दिएको यो सुन्दर चाहिँ जीवनलाई चाहिँ एकदम राम्रोसँग हुर्काउन, फुलाउन, फलाउन सकिन्छ र समाजमा एउटा चाहिँ then गर्न सक्छ। त्यो मान्छे एउटा असल व्यक्तिको रूपमा बाँच्न सक्छ। बाँच्न सक्ने गराउन सक्नु नै के हो त भन्दा आत्महत्याको चाहिँ प्रिभेन्सन गर्नु हो। र यहाँहरूलाई सुनिदिनु भयो, thank you so much.